युट्युब च्यानल भ्लग सबैजनालाई मेरो भ्लगमा स्वागत छ। अनि हाम्रो साथमा हुनुहुन्छ आज यहाँ आउँदै हुनुहुन्छ, हामी स्वागत गर्न गइरहेको छौँ। हाम्रो साथमा हुनुहुन्छ नेक्स्ट भ्लगर सबित अनि हाम्रो विमला हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ।
हेलो, केएन इन्फोसिसलाई सब्सक्राइब गरिदिनु होला।
गीतालाई त म अघि नै स्वागत गरेँ, अहिले फेरि पनि स्वागत छ। के छ अहिलेसम्मको 6 महिनाको अवधिभरि तपाईँहरू के गर्नुभयो?
एकदम ठिक
के बस्ने खाने
उहाँ बस्ने खाने गर्नुभयो, तपाईँ के गर्नुभयो?
सेम।
सेम कहाँ सेम हुन्छ हौ,
अनि त्यही त भयो त, अब अरू के
केही न केही नहोला, केही न केही भन,
त्यस्तो केही नै छैन। अब के भनौँ त, बढाइ चढाइ गर्ने कुरा आएन होइन।
त्यो त हुन्न
अनि साथीहरूसँग ढाँट्ने कुरा सल्ने कुरा पनि भएन।
छैन। अनि अरू साथीसँग कन्ट्याक्ट छ कि छैन?
अरू साथीहरूसँग अब उनीसँग हो, अनि तिमीसँग,
खासै छैन।
यिनीसँग, मसँग,
अनि चाहिँ सुस्मिता र
अरे यिनी त सुविधा होइन र फेरि।
सोनियासँग पनि हुन्छ।
सोनियासँग अहिले चाहिँ यिनीसँग कन्ट्याक्ट भयो होइन? सबै दोस्त के के भइरहेछ?
सबैजनालाई मेरो नाम सबित चौधरी हो। मेरो युट्युब च्यानलको नाम केएन इन्फोसिस हो। सबैले गएर सब्सक्राइब गरिदिनु होला।
प्रमोट गरिहाल्ने। अनि के छ आज यहाँ बसेर के भइरहेको छ? हामी चारजना साथी भेट्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ होइन, तर तिमी नभनेरै आयो कि यतातिर यार।
हजुर होइन, म डाइरेक्ट आएर म पछि भेट्छु भनेर सबैलाई उ गरेर सरप्राइज दिन्छु भनेर हो खासमा, नत्र तिमीले त अरू बेला पनि गइरहेको छु होइन?
हो, म खास त सबैजनालाई तिमीलाई नै भेटिरहन्छु, बिमलालाई नै भेटिरहन्छु, हाम्रो गीता मिससँग भेटेको थिइनँ मैले
नयाँ भने
गीता अनि सँगै जाऊँ न एकछिन, अलि यता
होइन। धेरै दिनपछि फर्स्ट टाइम पछि
आज हामीले
विमला यता आउन, आऊ आऊ, बिदा भएपछि यस फर्स्ट टाइम।
बिदाई भएपछि फर्स्ट टाइम आज भेटेँ, धेरै खुसी लाग्यो
अनि खुसी छौँ नि हामी।
एकदम।
म राख्ने भनेर बनाएको कि अहिले भिडियो खासमा म प्लानमै थिएँ कि सरप्राइज, अहिले ठ्याक्कै आउने बित्तिकै नआउने बित्तिकै ठिक छ, एकदम ठिक छ, ठिक छ जे भयो नि।
तर म निदाए जस्तै आइरह होइन, स्कलरसिप पाउनु
यी यहाँ फर्म भरिसकेको छु गाइज, यसको लागि फर्म होइन कि यता उता बुझाउनु पर्ने रहेछ नि त अलि। अनि हाम्रो फेरि गीताको अनि हरिप्रसाद सरलाई पनि मिस गरेको छ यही भिडियो मार्फत।
त्यहाँसम्म पुऱ्याइदिनेको लागि हरिप्रसाद चौधरी
अनि यसो कलेजको बारेमा बताउनुहोस् सबित सर, तपाईँ यतै पढ्दै हुनुहुन्छ, BE computer
थारू हुनुहुन्छ होइन। कलेजमा हाम्रो भर्ना खुलिसकेको छ होइन, BE computer, त्यसपछि BE civil, BCA,
diploma BBA.
BA computer, BCA,
BBA, तिमीहरू सबै इच्छुक स्टुडेन्टहरूले आएर सम्पर्क गर्नुहोला विशेष डिस्काउन्टको साथमा।
सबले मबाट आयाम भन्नु होला, भन न।
अनि यही हो गाइस हाम्रो कलेज चाहिँ मैले पढेको नि यही हो होइन। म अहिले चाहिँ बेरोजगार, स्टिल बेरोजगार हो। अनि उहाँ चाहिँ पढिराख्नु भएको छ, बिई पढिराख्नु भएको छ। हाम्रो विमलाले पनि अहिले यसपालि चाहिँ पढ्ने विचार गर्नुभएको छ हो।
होइन,
कस्तो छ, कस्तो भइरहेको छ अनुभव?
छैन यार।
एक्साइटिङ, एकदम एक्साइटेड मोमेन्ट छ, प्रोसेस भइरहेको छ जे होस्।
अनि तिमीले के कुरा गरिरहेको छु तर
अनि यत्रो दिनसम्म तिमी कहाँबाट आएको के
स्कलरसिपको लागि प्रोसेस गर्न तिमी?
यहीँ थियो क्या।
हेऱ्यो?
बोर्डिङकोले पाउनु अरे क्या
ए मतलब यो हामीले त त्यो गरिसकेको हो नि त,
स्कलरसिप पाउन्न, सरकारी उसले पढेको पाउँछ,
प्राइभेट प्राइभेट स्कुलदेखि पढेकोले पाउन्न अरे के।
डिप्लोमाबाट हामीले मिल्दैन।
पाइन्न नि त्यो त कहाँ पाउँछ त नि।
त्यही भएर त म यत्रो महिना खाली बसेको।
तिमी खालि भयो, म उति बेला नै कुरा गर्दा तिमीलाई भनेको होइन, उति बेला मैले कुरा गरेको गाइज, यिनीहरूलाई अझै पनि थाहा छैन। बोर्डिङ स्कुल पढेको मान्छे गाह्रो छ।
हरिले के गर्नु?
8सम्म बोर्डिङ पढ्नुहोस्, त्यसपछि 10 क्लास गइसकेपछि चाहिँ 10 क्लास जानको लागि चाहिँ 8 क्लास 9 क्लासदेखि चाहिँ के पढ्नुहोस्, सरकारी
हरिले चाहिँ सरकारी।
सरकारी स्कुल, गभर्मेन्ट स्कुल, प्राइभेट पढाएको भोगते।
पढ्नु। किनकि यिनले के पढेर स्कलरसिप दिन पाएनन् कि मेरो साथीले चाहिँ होइन, त्यही हो। अनि उनी पनि प्राइभेट नै हो, के ट्यालेन्ट छ नि, यिनी पनि ट्यालेन्ट हुन्, यिनी कति पर्सेन्ट हो नि, यिनी पनि ट्यालेन्ट हुन् बसमै।
तिमी पनि प्राइभेट हो नि?
अनि म पनि ट्यालेन्ट हो, अनि यिनी पनि ट्यालेन्ट हो, सबै ट्यालेन्ट हो, अब सबै ट्यालेन्ट छ होइन। अनि सर पनि त्यहाँ जान लाग्नु भएको छ।
नामको ट्यालेन्ट मात्र।
अनि आएर चाहिँ अब कति कति पछि धेरै पछि ब्लग गरे हो मैले त यार, म धेरै पछि ब्लग गरेँ गाइज।
बिबी पछि जाने हो।
अनि हेर्न सक्नुहुन्छ हाम्रो college, wow just looking like wow, के अरे
यो ब्याग लागेपछि
के अरे wow wow.
Just looking like a wow, so elegant.
अनि यहाँ छ के अब अलिअलि त्यहाँ ब्याग लागेको यताउति होइन,
के गर्ने हो त्यो ब्याग लागेको न, मतलब के?
Star हाले हुन्छ क्या यतातिर रिमार्कमा।
सब दिनुपर्ने हुन्छ, त्यही हो। अनि हाम्रो यता सर्रा एरियामा पर्छ, सर्रा सानी अम्बापुरमा पर्छ गाइज होइन। अब यहाँ खेल्थ्यो होइन, यहाँ टक्क मजाले जोडी जोडी बसिन्थ्यो अरे पहिला
अरे कहना क्या चाहते हो?
भनेर भन्नु मिल्दैन। अनि यतातिर हामी चाहिँ बास्केटबल खेल्थ्यौँ यतातिर, यही हो बास्केट ग्राउन्ड राप्ती इन्जिनियरिङ कलेजको। अनि हाम्रो भलिबल ग्राउन्ड चाहिँ त्यहाँनिर छ, त्यहाँनिर छ। अनि होइन हाम्रो दाइ पनि त्यहाँ बस्नु भएको छ, हाम्रो ब्याडमिन्टन कोर्ट पनि त्यहाँनिर छ। अनि म धेरै पछि रिपोर्ट गरिरहेको छु, यहाँनिर बोलिरहेको छु, ब्लगिङ गरिरहेको छु। हाम्रो मजा, हामी यो बेलौटी पनि खान्थ्यौँ होइन, यो अम्बा पनि खाइन्थ्यो यार, आम्मा आमामा। अनि यहाँबाट ट्याक्क चोरेर खाइन्थ्यो, यहाँ त छोरै छैन त यार अहिले त, त्यही हो। अनि खुसी लाग्यो आज खाली छ, ग्राउन्ड खाली छ। अब हाम्रो पहिला हाम्रो ब्याचको जति छैन, विद्यार्थीहरू कम छ। अनि त्यही हो, हेर्न सक्नुहुन्छ गाइज होइन, आउनुहोस् पढ्न है। अनि यतातिर अब त्यही हो, धेरै क्षणहरू छ, अविस्मरणीय क्षणहरू छ त्यहाँ क्यान्टिनमा बसेर खाएको होइन। अनि
एउटै हो क्या पढाइ त
मतलब कलेज पढ्याम र इन्स्टिट्युट पढ्याम भन्न जाउँ न कति फरक पर्छ।
होइन, हुन त अब पढाइ त्यही हो होइन।
पढाइ त त्यही, अझ बढी उता सिक्न पाइन्छ भन, यताभन्दा सायद इन्स्टिट्युटहरूमा पढ्यो भने बढी सिक्न पाइन्छ।
हो खै
त्यही पनि
इन्स्टिट्युटमा पढेपछि अभियसली बढी सिक्न पाइन्छ, साँच्चै हो।
तर यहाँ कुन ठाउँमा यो
यार साँच्चै 12 फेलको कठावाला जस्तो भइसक्यो यहाँ,
ठाउँ त हेरेन मैले, टक्कै देखेँ
लाइफ लास्टमा त्यहीँ गएर एन्ड हुन्छ जस्तो छ।
लाइफ टिन होला जस्तो भइसक्यो।
यहाँ त महँगो हुन्छ।
कति ठाउँमा भौतारिएर तिमी पनि खाली बस्यौ त्यसो भए,
यहाँ खै यहाँ कति रे?
अलि के म सुरै छोरा के 9 लाख
बेरोजगार रहेछौ तिमी पनि।
9 लाख।
यिनी झन् अब यिनी पनि अब बेरोजगार भएर उता बसिरहेको छन् यिनी, बल्ल आज भेट भएको छ यिनीसँग।
7 यता 9।
भन के थाहा, यस्तो भन्नुहुन्न कि
साथीहरू केटाको दिन छोडेको
किन?
हामी बेरोजगार छ भन्दा एकदम रोजगार
ए यिनले केही र केही गडबड छ यहाँ, यिनले लुगाइरहेछन् हामीलाई
गडबड गर्ने तिमी त होइन। क्या बोला तूने? नहीं पहले क्या बोला? चल चल चलो।
होइन, लुगाइरहेछन् नि त यिनले पेसा।
के मनसले गरे
त्यस्तो होइन।
आज त ह्यान्डसम देखाएको छ त यार सोभित दोस्त तिमी त यार।
होइन, म सुतेर भर्खर उठेको छु यार।
तिमी के छ पढाइ कस्तो भइरहेछ ब्याचलरको?
ह्यान्डसम ह्यान्डसम भनिरहेको छु।
इक्जामको तयारीमा
ह्यान्डसम त
तिमीले ब्याचलर पढ्नको लागि यिनलाई के सजेस्ट गर्छौ ल भन?
ब्याचलर
सजेस्ट गर है।
यी सब्जेक्ट पढ्ने
कन्भिन्स कसरी गर्छौ ल भन यिनलाई?
म आज फर्म भरेर जानु सक्छु ल है।
ए अझ ल कन्भिन्स कसरी गर्न सक्छौ?
कन्भिन्स गर्यो भने
फर्म भर्ने बेला सबितको नाम दिए, सबितको तर्फबाट आएको
होइन कसरी त्यसरी यो कन्भिन्स गर्ने तरिका
1 लाख भनिदियोस् भन्ने।
9,20,000मा 9,20,000 मात्रै सबितको नाम
त्यसरी हो? कसरी कन्भिन्स गर्छौ? या त हाफ फी पैसा दिएर यता पढ भनेर कन्भिन्स गर्छौ कि तिमीले के उनको पेमेन्ट तिमीले गर्छौ कि?
भन्ने आफ्नो इन्कम घटाएर कन्भिन्स गर्नु त्यो राम्रो होइन। त्यसको आफ्नो फेसिलिटी दिएर बल्ल कन्भिन्स गर्नु भनेको त्यो राम्रो हो।
How to convince her, कसरी गर्ने ल?
मतलब तिमीले अब तिमीले अलिकति भए पनि ब्याचलरको पाइला देखिसक्यौ नि त, अलिकति भए पनि क्लास गरिसक्यौ।
ब्याचलरमा जानुपर्छ होइन सबै।
भन्छन् कि यदि हुन्छ जोइन गर्छु भने यदि हार्छ नगर भन्छन् कि इन्कम त दैछु
अनि भन त, अब तिमीले त उनलाई गर्न सकेनौ कन्भिन्स, उनी कन्भिन्स भएन, not convince, अब उनलाई चाहिँ कसरी कन्भिन्स गर्न सक्यो ल भन त?
त्यो त मलाई त झन् गरे आएको
गर नत्र चप्पलले हान्छु
ठिक छ, हाम्रो सर पनि आउनु भएको छ, ह्यान्डसम भएर आउनु भएको छ। अनि हाम्रो म्यामहरू पनि आउनुभयो, स्वागत छ म्याम। सब्सक्राइब भनिदिनु पहिला, कति धेरै पछि बनाइरहेको छु म्याम, भनिदिनु न।
Like, share and subscribe.
ठिक छ ल। अब सबै दोस्त मेरो भ्युर्सहरूलाई के भन्नु छ?
है।
भगवान् है रे।
सबैले सर्जन रसाइलीको च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै लाइक सेयर सब्सक्राइब गरेर सबको आफ्नो
साथै मेरोलाई पनि गरिदिनु होला भन न।
आफ्नो साथीहरूले पुऱ्याइदिनु होला होइन। राम्रो राम्रो कन्टेन्टहरू आउँछ, यिनको कमेडी कमेडी हुन्छ।
खासमा कमेडी नै कमेडी हुन्छ, तर टाइम नदिएर मात्रै भयो त्यस्तो होइन, बट टाइम दिनु पऱ्यो सबैले।
ल अब टाइम दिन पऱ्यो रेगुलर।
अब यहीँ बसेर खाएको, यहीँ हात समातेर पकडेको, टक्क मजाले घुमेको सबभन्दा क्षण त यिनकै होला भनेर के भन्ने दुखी हातमा हाम्रो यसै भिडियो मार्फत सबैलाई सम्झना छ भन त ल भन।
म दुखी आत्मा हो
मलाई किताबली भनेर चिन्नुहुने सम्पूर्ण यस भिडियोद्वारा सबैलाई सम्झेको छु, धेरै धेरै माया।
कलेजको लागि सबैलाई, विशेष गरी कलेजको लागि सम्झ्यौ,
अनि एकदमै अब म कलेजमा आइसकेपछि कलेजमा पढेका
केटाकेटीहरूलाई भन।
सब्सक्राइब पनि गरिदियो भन।
साथीहरूमा अनि यस भिडियो मार्फत मैले कति धेरै माया गर्छु, कति धेरै
होइन, पहिला गरे साथीहरूले अनसब्सक्राइब गर, नयाँले सब्सक्राइब गर।
त्यस्तो होइन,
सम्झिन्छु भन्ने कुरा चाहिँ व्यक्त गर्न चाहन्छु। अनि
तिमी सम्झ्यौ,
मैले पनि सबै साथीहरूलाई सम्झेको छु।
उनीहरूले सम्झेन, हामीले सम्झेन भने के गर्ने? म त
सही कुरा उनीहरूले सम्झेनन्, हामीले मात्रै सम्झिने।
सबभन्दा बढी सम्झिने भनेको म बोलाउन खोजिरहन्छु सबै, गीता, अस्मिता, सुस्मिता, यताउति विमलालाई पनि पहिले बोलाएर यिनी कहाँ हराएको थियो होइन।
सम्झिने जसले पनि।
अनि सबै केटाहरूलाई पनि सम्झे, सबैको मात्रै यहीँ भयो कि लाइक अब अरू पढ्ने मान्छेलाई डिस्टर्ब गर्नु क्या खासै हामी बेरोजगार मान्छे पो हो, हामी राप्ती इन्जिनियरिङ कलेजमा पढ्ने हो, अब ब्याचलर पढ्ने हो। Thank you ल, thank you ल ल, bye bye guys, bye bye.
लास्टमा मेरो बिल्ला गरिदिने तिमी।
Last स्वार्थ।